काममा लगाइहाल्छ हामी त। श्रमदाता हो नि त हामी त, होइन? खतरा। यसरी बाटो बनाउन पनि लाग्यौँ है हामी श्रमदानमा। आज तमु लोसारको छुट्टी भएको कारणले, तमु लोसारको बिदा भएको कारणले हामी ड्रेन बनाउँदैछौँ। अहिले फेरि एकछिन कार्यक्रममा पनि जानुपर्ने हुन्छ। ए आइहाल्दो रहेछ नि त हामीलाई त, होइन?
तमु लोसार रे आज। तमु लोसारमा चाहिँ हर्क साम्पाङको आज बिदा पर्या रहेछ।
Thank you.
कसरी बेल्चा हान्नु भनेको चान्चुने कुरा होइन। यस्तो मेयर भाग्यमानी जनताहरूले मात्र पाइन्छ। साह्रै धन्यवाद धरानवासी ज्यूहरू। यस परिवर्तन हेर्न चाहने हो भने तपाईँ हामी शिक्षित युवा वर्गहरूले बुझ्नै पर्छ, कदर गर्नै पर्छ श्रम के हो भन्ने। श्रम बिना कुनै पनि राष्ट्रको विकास असम्भव छैन। अनुबिन बान्तावा किराँत राई। एउटा गतिलो काम चाहिँ गर्ने होइन, सामाजिक सञ्जालमा चाहिँ आकाश नै मैले बनाएको जस्तो गर्ने 753 पालिका मध्येको नमुना नै होला हर्क साम्पाङ। धरानको मेयर त बिचरा धरानवासी हाम्रो युवा दाजुभाइ दिदीबहिनी सुख दुःख पाए यस्तो अराजक मेयर पाएर। बुधराज योङ्गन लिम्बू। तरुल खन्न थाल्यो के हो? तरुल खन्न थाल्यो के हो रे? शरीर पुलिङ्ग, मृगौला स्त्रीलिङ्ग अनि देश लथालिङ्ग के हो भन्नुहोस् त? केपी ओली। कमेन्ट आएछ। यही खाल्डोमा ल्याएर पुर्नु मेयर साम्पाङ र शाहको विरोधीलाई रे है। यही खाल्डोमा ल्याएर पुर्नु मेयर साम्पाङ र बालेन शाहको विरोधीहरूलाई भने जस्तो लाग्यो है। खाल्डो खने होइन होला, यहाँ के गर्न लाग्यो यो? काङ्ग्रेस, कान्तिपुर र एमाले सबैभन्दा ठुला दलाल र भ्रष्टाचारी हुन्। यिनीहरूलाई यो देशलाई बनाउन दिँदैनन्। हाम्रो आशा र भरोसा बालेन गोपी र राष्ट्रिय स्वतन्त्र पार्टी। जय घन्टी प्रेम अधिकारी। खुब गरे जस्तो लाग्छ होला यार यो भड्केलाई आफ्नो काम। विशेष गिरी। यस्तै गरेर ओलीलाई बेल्चा हनाउन पाए। उतिखेर लोसार मनाउन हिँड्यो भन्छ, उतिखेर बेल्चा खन्छ। बौला हर्के रे दिनेश केसी लेखेको। काम गर्नु बौलाउनु त बौलाउनु पर्छ, देशको विकास गर्न होइन। मेयर साहबको यो जोस जाँगरलाई मान्नै पर्छ। सुकेश राई। हर्क बालेन गोपाल आऊ देश बचाऊ। मेयर साहब सोलुट। गुड जब मेयर साहब, राम्रो काम। देवेन्द्र घिमिरे। भटुवा सलाम छ। दर्शकवृन्द नमस्कार, नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ बालेन खबर र तपाईहरूको साथमा म छु। तपाईहरूको सुख दुःखको हरेक समस्यामा समाधान गर्नको लागि साथ सपोर्ट गर्ने दीपक बाँसुटी। यति बेला तपाईहरूलाई हामीले निरन्तर रूपमा देश र जनतामाझ कसले के काम गरे, कसो गर्दैछन्, कसले के भन्दैछन्, यो देश र जनताको भविष्य कसरी बन्ला, कसले बनाउन सक्ला भनेर हामीले निरन्तर रूपमा आवाज उठाइरहेका छौँ, एउटा सन्देश दिइरहेका छौँ। तपाईँहरू देश तथा विदेशमा छरिएर रहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई हामीले घचघचाइरहेका छौँ, ढकढकाइरहेका छौँ। यो देशको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको बारेमा निरन्तर आवाज उठाउँदै गइरहेका छौँ। हामी कहिल्यै नराम्रोलाई राम्रो र राम्रोलाई नराम्रो भन्न सक्दैनौँ। सत्यलाई सत्य, असत्यलाई असत्य, कालोलाई कालो, रातोलाई रातो, सेतोलाई सेतो भन्ने मान्छे हामी हौँ। यो देशको नेपाली हौँ। यो देशको नागरिकता हाम्रो हातमा छ, हाम्रो साथमा छ। र यो देश नेपाललाई कसले कसरी बनाउन सक्छ अथवा कसले कसरी निर्माण गरिराखेका छन् भन्ने कुरा तपाईँहरूमाझ हामीले राखिराखेका छौँ। धेरैले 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 हामीले हालेका भिडियो जस्तो हर्क साम्पाङको बारेमा मैले केही दिन अगाडिदेखि तपाईँहरूमाझमा उहाँले गरेका कार्य, उहाँले बोलेका कार्य, उहाँले बोलेका कुरा सबै तपाईँहरूमा सुनाइराखेका छु। धरानको भनौँ अथवा सबै यो नेपालको 77 जिल्लाका बासिन्दाहरूले हाम्रो भिडियो हेरेका छन् देश तथा विदेशबाट। र कोहीले त्यसको खण्डन विखण्डन, वाद विवाद, प्रतिक्रिया, सुझाव सल्लाह पनि दिएका छन्। तपाईँहरू दर्शकहरूले तपाईँहरूले सुझाव सल्लाह दिनु त्यो एकदम राम्रो पक्ष हो हाम्रो लागि। हामीले ती सुझाव सल्लाहलाई नजिकबाट निहालिराखेका छौँ, हेरिराखेका छौँ। त्यसै अनुसार हामीले तपाईँहरूमाझ यो भिडियोहरू, यो कुराहरू पस्किराखेका छौँ। आज तमुल लोसार भन्ने हो कि के हो, तमुल लोसारको दिन पनि एउटा धरानबाट धरानको मेयर हर्क साम्पाङको एउटा भिडियो आउट भएको छ। तमुल लोसारको दिन बिदा मनाएर आनन्दले सुत्न पर्ने दिन, ओभर खुट्टी लाएर ओछ्याना सुत्न पर्ने दिन भनौँ अथवा कार्यक्रममा मान्छेहरू लोसारमा गीतहरू हेर्न, कन्सर्ट हेर्न, रमाइलो गर्न उफ्रिन गइरहेका हुन्छन्। त्यो नि नगरिकन एउटा उहाँले निर्माणाधीन कार्य गरेको साबेल हानिराखेको देख्दा मलाई नि अचम्म लागेर मैले चुप लाएर बस्न सकिनँ। मैले तपाईँहरूमाझ एउटा केही कुराहरू राख्न चाहेँ। हुन त नेपालको राजेश हमाललाई अहिलेसम्म राज्यले महानायक बनाएको होइन, जनताले नै महानायक बनाएर आज महानायक राजेश हमाल भन्ने पनि स्थापित भएको छन्। त्यसै गरी बालेन शाह, जो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पनि धेरैले राम्रो मानिराखेका छन्। अनि अर्को कुरो अहिले चाहिँ के आयो, मैले जब हर्क साम्पाङको यो 1-2 हप्ता भयो भिडियोहरू कार्यहरू निहाल्दै हेर्दै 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 गएँ, उहाँलाई चाहिँ एउटा श्रम पिता भनेर जनताहरूले घोषणा गर्न थालिसकेका रहेछन्। यसो बुझ्दै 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 निहाल्दै निहाल्दै हेर्दै हेर्दै गएँ, बुझ्दै गएँ। मैले नि यसो सोचेँ, यो नेपालमा मेयर त कतिवटा होला, लगभग लगभग 1000 जना भन्दा माथि मेयर होलान्। अब यहाँ नाम आइरहेको छ एउटा हर्क बालेन, एउटा गोपी हमाल, हर्क बालेन गोपी, त्यो बाहेक नाम मलाई कसैको थाहा छैन। मेरै नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका 13 को मेयर पनि को हो मलाई थाहा छैन। वास्तवमा भन्यो भने मैले थाहा पाउनको लागि सोधपुछ गर्नुपर्छ गाउँमा गएर भनौँ अथवा गाउँका साथीभाइहरूलाई मैले फोन गरेर सोध्नुपर्छ। अब किन थाहा भएन, किन थाहा भएन भन्नु पर्दाखेरि हरेक कार्य बालेन, हर्क, गोपी मेयरका उहाँहरूका हरेक कार्य कुराहरू सबै मिडियामा आइरहेको छ। मिडियामा आएपछि सबैले चिन्छन्। आज मैले प्रत्यक्ष रूपमा सलमान खानलाई त देखेको छैन तर चिन्छु। अमिताभ बच्चनलाई देखेको छैन, उहाँहरूलाई चिन्छु। डोनाल्ड ट्रम्पलाई देखेको छैन, अमेरिकाको डोनाल्ड ट्रम्पलाई, उहाँलाई मैले चिन्छु, अनि अर्को कुरो किम जोङ भन्छन्, उत्तर कोरियाको हिरो बादशाह भन्छन्, उनलाई मैले चिनेको छु। अनि अर्को को छ नेपालमा? अब गगन थापाको नाम आउँछ, उनलाई मैले प्रत्यक्ष देखेको छैन, चिन्छु, तपाईँहरूले चिन्नुहुन्छ। त्यसै कारण मैले भन्न चाहेँ मेरै गाउँको मेरै ठाउँको मेयरलाई पनि मैले चिन्दिनँ, किनकि मिडियामा देखेको छैन र उहाँहरू तिनजनालाई मात्र देखियो, मेयर त हजारौँजना छन् त्यो नेपालमा। अनि मैले कुरा जोड्न चाहेँ हर्क साम्पाङकै, सबैले देखेको भरमा मन पराउँदै गए, मन पराउँदै गए, हर्कले गरेको काम ठिक छ भन्दै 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 जाँदा जाँदा जनताहरू धरानको बासिन्दा त धेरै उहाँप्रति उत्सुक भए, खुसी भइहाल्यो। अरूको ठाउँको अरू जिल्लाको ठाउँको पनि खुसी हुँदै हुँदै गएर अहिले चाहिँ उहाँलाई श्रमको पिता, श्रम पिता भन्न थालेछन्। हो, यसो बुझ्दाखेरि मैले सोचेँ, मैले नि भन्न बाध्य भएँ है, धरानका मेयर हर्कले गरेका कार्यबाट बोल्न बाध्य भएँ। अहिलेसम्म यो देश नेपालमा साबेलै लाउँदै, दुःख गर्दै, खन्दै, जोत्दै भनौँ अथवा श्रम काम गर्न पसिना चुहाउन हिँड्या चाहिँ मैले मेयर हर्कलाई मात्र देखेँ जस्तो लाग्यो है। तपाईँहरूले पनि त्यसै कारण हर्कलाई मान्नु भएको हुनसक्छ, मैले पनि बुझेँ। यसो हेरेको मेयर भन्ने भइसकेपछि एउटा साइन गरे भरमा टक्क लाएर घुम्ने कुर्सीमा होइन, घुम्ने कुर्सीमा बसेर टक्क यसरी बसेर के भयो तपाईँको काम के हो, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर साइन गरे भरमा दिन काट्न पाउने मान्छे, 5 वर्ष बिताउनु पर्ने मान्छे, तर प्रत्यक्ष रूपमा जनता माझ गएर जनतासँगै खाएर, चाउचाउ बिस्कुट खाएर, नुन पानी खाएर जनतासँगै घुलमिल भएर काम गर्ने भनेको चाहिँ मेयर हर्क नै जस्तो लाग्यो। यतिको मेयर हाम्रो यो देश नेपाललाई खाँचो छ। यतिको नागरिकले हाम्रो देशको भविष्य सुनिश्चित गर्न बनाउन सक्छन् भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ मलाई पनि लाग्यो, किनकि मैले कसैलाई पनि देखिनँ। हामी हाम्रै ठाउँमा हाम्रै ठाउँका मेयरलाई भनौँ अथवा धेरै ठाउँमा मेयरलाई भेट्न जान खोज्यौँ भने राजालाई जसरी कुर्नुपर्छ, भेट्न पर्छ, तालपरे भेट्न पाएका पनि हुँदैनौँ। भेट्न सकिन्छ या सकिँदैन थाहा छैन, राजालाई जस्तो गरेर नमस्कार हजुर भन्दै जानुपर्छ। यहाँ यसो विचार गर्दा हर्क साम्पाङलाई त हामी गयौँ भने काम गरेकै ठाउँमा, घर बाहिरै जहाँ भनौँ अथवा जहाँ पनि के छ हर्क दाई भनेर पनि भेट्न सक्ने सम्भावना देखियो, बुझ्यो। त्यही भएर यति शालीन, नम्र अनि अर्को कुरो इमान्दार चाहिँ मेयर पहिलो नै हो जस्तो मैले चाहिँ बोल्नै पऱ्यो, बाध्य भएँ। तर तपाईँहरूले नबुझ्नु होला, तपाईँहरूले निरन्तर रूपमा भिडियो हेरेर गाली गरेर कमेन्ट गरेर कराएर रूपक बाँसुरीलाई चेताएको, रूपक बाँसुरीलाई बल्ल सही ठाउँमा ल्याइयो भन्ने चाहिँ कुराहरू तपाईँहरूले नगर्नु होला, नबोल्नु होला, कमेन्ट नगर्नु होला। हाम्रा पनि दुईटा आँखा छ, हाम्रो पनि चेतना भएको दिमाग छ, हामी पनि बुझ्ने मान्छे नै हौँ। बुझेर यो देश र जनताको भविष्य बन्नुपर्छ भन्दै अगाडि बढिरहेको करोड करोड 1-2 करोड लगभग लगभग 2 करोड जति यो देश नेपाल र नेपाली जनताको भविष्य बनाउनको लागि खर्च गर्ने समाज सेवा गर्दै अगाडि बढेको व्यक्ति हो रूपक बाँसुरी पनि हो। त्यसैले तपाईँहरूले नजिस्काउनु होला, किनकि हामीले पनि बुझ्छौँ कसले के काम गरे, कसले के काम गरेको छैन, कसले कस्तो गरिरहन्, कसले कस्तो गरेको छैन भन्ने कुरा बुझिहाल्छ। त्यसै कारण मैले आज भन्न बाध्य भएँ, बाध्य नै भएँ। दर्शकबिन, यसो सोच्दाखेरि अब आज तमुल लोसार रे, लोसारको दिन पनि गल्चा हान्न हर्क साम्पाङ पछि परेनन् हो।
यत्तिको मेयर यो देश र जनताको लागि आवश्यक छ, खाँचो छ। र मैले के भन्न चाहेँ भने अब पानी ल्याएर खुवाए भन्ने कुरा आयो, सुम्नीमा पारुहाङ प्रतिमा बनाउने भन्ने कुरा आयो। यी कुराहरू वाद विवादमा पनि परे होलान्, ठिकै छ। यसमा अब मेयर साहबको आँखा जाला अथवा के राम्रो के नराम्रो भन्ने छुट्याउनु त उहाँले पनि जानेकै छन्। भोलिका दिनमा अप्ठ्यारो आपद विपद पर्छ कि पर्दैन भन्ने कुरा त्यो पनि त मेयर हर्कलाई थाहा नै होला। तर मैले एउटा सुझाव सल्लाह यो काठमाडौँमा बसेर के भन्न चाहेँ भने भोलिको दिनमा धरानमा पनि गएर टक्क हर्क साम्पाङको यहाँ काठमाडौँमा बसेर वर्णन गरिराख्नुभन्दा धरानमै गएर हामी धरानमै गएर हर्कले गरेका कार्यहरू पनि तपाईँहरूलाई देखाउन त देखाउनेछौँ। तर यो देशमा मैले के भन्न चाहेँ भने ऊ त्यहाँ पर हेर्नुहोस् त, यहाँ पर हेर्नुहोस् त, तपाईँहरूलाई मैले देखाउन चाहेँ। यो काठमाडौँको भूभाग हो है, यो काठमाडौँको भूभाग हो। यहाँ पनि मेयरहरू छन्, यो देशमा जनताहरू छन्, नेताहरू छन्। यो देश कसरी बिग्रिराख्यो भन्ने कुरा मैले तपाईँहरूमाझ देखाउन चाहेँ आज। यो हाम्रो हर्क साम्पाङको मनमा मात्र होइन, देशभक्ति देश भावना हाम्रो पनि छ। यो देश नासिएको, यो देश विनाश भएको, यो देश खत्तम भएको, यो बर्बाद भएको कुरा मैले तपाईँहरूलाई आज देखाउने छु। हर्क साम्पाङले पनि यो कुरा बुझेर सुनेर यसलाई महत्त्व दिएर साथमा साथ, हातमा हात, काँधमा काँध गरेर त्यो धरानको ठाउँमा के कसो छ है, म पुरै धरान पुग्न त पाएको छैन, देख्न पाएको छैन, नत्र मैले धरानको नि भन्ने थिएँ। धरानमा पनि यो कार्य चाहिँ तपाईँले जोगाउनु भयो भने तपाईँको जिन्दगीभर कल्याण हुनेछ। 5 वर्ष होइन, अर्को 5 वर्ष तपाईँले मेयर पद पड्काउनु हुनेछ। तालपरे मेयरबाट सांसद मन्त्री हुँदै नेपालको भविष्य बनाउने हात काँधमा, नेपालको भविष्य बनाउने जिम्मा तपाईँको काँधमा पर्न पनि सक्छ। तालपरे यो देशमा अहिलेसम्म प्रधानमन्त्री भनेको धेरैजसो बाहुनहरू मात्र भएका छन्। हर्क साम्पाङ राईको छोरा पनि बनेको दिन देख्न पाइयोस् होइन। तर मैले एउटा सुझाव दिन्छु, त्यो सुझाव चाहिँ तपाईँले पालना गर्नुभयो भने, त्यो धरानमा पनि त्यस्तै गर्नुभयो भने चाहिँ भोलिको दिनमा रूपक मासुले पनि सदैव हातमा हात, साथमा साथ, काँधमा काँध हाल्नेछ। यहाँ मैले तपाईँलाई देखाउन चाहेँ। हेर्नुहोस् यो देशको हालत कसरी बिग्रिराखेको छ, यो देशको जनता कसरी मर्न परिरहेको छ, यो देशमा चोर डाका हत्या गुन्डा बलात्कारी भ्रष्टाचारी कसरी भए, यो देशमा आज 8-10 हजार जना विदेश जान बाध्य किन भए, म तपाईँहरूलाई देखाउनेछु, बुझाउनेछु। तपाईँहरूले यसको कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला, सल्लाह दिनुहोला। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुनेछ 2081 सालमा पनि यो काठमाडौँको भूभाग अझ खाली नै छ केही ठाउँ। तर यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ घरहरू बन्दै बन्दै गएको। हेर्नुहोस् त, घामले गर्दाखेरि मैले तपाईँहरूलाई राम्रोसँग टाढाको दृश्य देखाउन सकेको छैन, तर तपाईँहरूले देखिसक्नुभयो। ल हेर्नुहोस्, ऊ त्यो माथि डाँडा डाँडामा घर बनेर यहाँ तल खेतीयोग्य जमिनमा घर, बिल्डिङ, कल कारखाना, यो मन्दिर, चर्च, हस्पिटल, कल कारखाना यो केही पनि नभएन, जेल नेल अदालत त्यस्ता केही नबनाई डाँडा डाँडामा घर बनाउन पर्ने, यो खेतीयोग्य भूमि जोगाउन पर्ने ठाउँमा तर विडम्बना यो देश नेपालका राज्य चलाउने नेता, राजनीतिमा लागेका व्यक्तिहरूले, यो सरकारले, यो न्यायालयले कसैले पनि बुझ्न सकेन। यो देशको भविष्य बर्बाद पारे, चकनाचुर पारे। हेर्नुहोस् यो काठमाडौँको यो जग्गा जमिन, यो ठाउँ चाहिँ कस्तो हो भने यो जोगाउन सक्यो भने हामी नेपालीलाई कहीँ जानै पर्दैन। काठमाडौँ मात्र होइन, मैले भन्न चाहे काठमाडौँ, भक्तपुर, ललितपुर भनौँ अथवा यो देशको 77 जिल्लाका खेतीयोग्य जमिनलाई जोगाएर आत्मनिर्भर घाँस खानको लागि यहाँको पशुपन्छी तथा जनावर जीवजन्तुदेखि लिएर हामी मानिसलाई खान पुग्ने ठाउँ चाहिँ मास्दै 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 यहाँ चाहिँ घर, विद्यालय, कल कारखाना, मन्दिर, चर्च, यो जेल नेल चेल अदालत यता यता बनेर हाम्रा जमिन भूभागहरू सिद्धाउने यो रणनीति यो राज्यले रच्यो अथवा यो जनताले रचे अथवा यो छिमेकी देशले गर्दा यो हाम्रो बर्बाद भयो। त्यसकारण आज नेपालीहरू खान नपाएर, लाउन नपाएर, यो देशमा बाँच्न नसकेर रुँदै रुँदै कराउँदै कराउँदै एयरपोर्टको ढोकाबाट उडे। देशको आफ्नो मातृभूमि नेपाली माटोलाई छोडेर गए। कोही कराए चिच्याए, कोही जेलमा अल्पत्र छन् विदेशमा, कोही रोइरहेछन् होला, कोही रुँदै रुँदै पसिना चुहाउँदै काम गरिरहेका छन्, कोहीले आफ्नो बुढी छोडेका छन्, कोहीले बुढो छोडेका छन्, कोही रातो बाकसमा मरेर फर्केका छन् भने कोही यो नेपाललाई नै छोडेर यस्तो देशमा बस्नुभन्दा बाहिर नै बस्छु भनेर विकसित देशमा बस्न पनि थालिसकेका छन्। यसको ध्यान सम्बन्धित पक्षले अहिलेसम्म दिएनन्। यो नेपाललाई बुझाउने, यो नेपाली जनतालाई खुसी बनाउने, नेपाललाई बुझ्ने कोही पनि एकजना पनि जिउँदो सपुत चाहिँ हामीले देखेनौँ। र मैले तपाईँहरूलाई आज निरन्तर रूपमा ज्ञान दिइरहेको छु। यो तपाईँहरूले हेर्नुहोला। यो यसरी सिद्धिँदै सिद्धिँदै जानु भनेको यसरी हिरा फल्ने सुन फल्ने ठाउँलाई सिद्धाउँदै सिद्धाउँदै घर, मन्दिर, चर्च, विद्यालय, कल कारखाना, जेल नेल, हस्पिटल यो बन्नु भने समस्या समस्या उत्पन्न हुनु हो। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो माटो चाहिँ सिद्धाउँदै सिद्धाउँदै यसरी यहीँ घर बन्दै गयो, घर जोडिँदै जोडिँदै गयो, त्यसपछि भुइँचालो आउँछ, डराउनै पर्यो। र मैले भन्न चाहेँ लास्टमा म तपाईँहरूसँग अन्तिम अन्तिममा के भन्न चाहेँ भने धरानमा पनि मेयर हर्क साम्पाङलाई भन्न चाहन्छु, हर्क साम्पाङले खेतीयोग्य भूमिलाई बचाउनको लागि के पहल गर्नु भएको छ? मेयरको हिसाबले खेतीयोग्य भूमि जोगाउनको लागि कृषि काममा हौसला दिएर श्रम गराउनको लागि पनि म अनुरोध गर्दछु। र बाँकी कुराहरू म तपाईँहरूलाई आगामी दिनमा फेरि लिएर आउने नै छु भन्दै अहिलेको लागि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।